Hello, welcome to my new vlog. आज चाहिँ अब भर्खरै उठेर काठमाडौँदेखि सुर्खेतको यात्रा गर्दैछु।
तर्से जस्तै गर्दैछ तिमी यार।
लाज लागिरहेको छ। ल हेरौँ के के हुन्छ, किप अपडेटेड। हस्, अहिले चाहिँ म कपडा सपडा मुखसुख धोएर फेरि आउनेछु। के छ साथीहरू, म चाहिँ रेडी भइसकेको छु। अब मेरो यात्रा चाहिँ काठमाडौँदेखि सुर्खेत रहेको छ। जाउँ हेरौँ के हुन्छ। यति भन्दै अहिलेलाई चाहिँ अब बाइकमा बसिसकेपछि फेरि भेट्नेछु तपाईँलाई।
Let's go भन।
फेरि यताउता ब्याग स्याग मिलाउँदैछु, मिलाइसकेपछि चाहिँ फेरि भेटौँला। त्यतिखेरसम्मलाई हस् त, धन्यवाद। ल साथीहरू, अब हाम्रो चाहिँ सुर्खेतसम्मको राइड सुरु हुँदैछ होइन। यहाँबाट यहाँ राखिदिउँ क्यामेरालाई। अब धन्यवाद। फेरि पनि सुर्खेतसम्म, काठमाडौँदेखि सुर्खेतसम्म जाँदैछु। अहिले चाहिँ कलङ्की छु। यो चाहिँ अहिले यत्तिकै राख्यौँ। यहाँबाट चाहिँ निस्क्यौँ पहिला। ल है त साथी, जय श्री हनुमानजी। अगाडि यात्रा बढाऊँ काठमाडौँदेखि सुर्खेत। यति भन्दै ए यहाँबाट राइट साइड राइट साइड कति। हेलो साथीहरू, मैले चाहिँ यहाँ चन्द्रगिरी आएर चाहिँ के अरे क्यामेराको चार्जर बिर्सेछु। फेरि घर घर ल्याउनु पर्ने छ, ल्याएर आउनु पर्ने भयो। यस्तै छ हेर, कस्तो दिमाग पनि छैन क्या, बोधो दिमाग, यस्तो बोधो दिमाग केही थाहा हुँदैन। अब गएर ल्याएर आउँछु होइन, ल्याएर आएर फेरि बनाउँछु भिडियो। अहिले चाहिँ म उठाएकै गएर त्यहाँ लिन जान्छु है त। साथीहरू, मैले चाहिँ अहिले फेरि ल्याएर चाहिँ भिडियो बनाउनु है। त्यहाँ चाहिँ अब अलिअलि मान्छे चिन्नु छ, भिडियो बनाएर क्यामेराको ब्याट्री चाहिँ हालिसक्यो। फेरि हेर्नु न, चन्द्र कलङ्कीदेखि फेरि निस्किनु पर्ने भएको छ। अब यहाँदेखि निस्किन्छु फेरि हेर्नु भिडियो बनाउँछु। साथीहरू, अहिले चाहिँ हामी कहाँ छौँ त्यो त थाहा छैन, तर रोड चाहिँ राम्रो भएर अहिले फेरि सुट गर्न लाग्यो। के हो यो, लाइफ के अरे हेलमेटै नलगाएको जस्तो लागिरहेको छ। त्यस्तो गर्दा पनि यस्तै त हो। कस्तो पुरा यो धुलोले हो कि भुइँची पऱ्यो जस्तो भयो कि। काठमाडौँतिर त खुब हावा बलिरहेको छ होइन। अब के भएर हो त्यो त थाहा पाएन। अब प्रदूषण भएर भन्दैछन् होला, प्रदूषण पनि। बाटो यस्तो छ, अलिकति मात्र राम्रो छ, सब फेरि खत्तम खत्तम बाटो मात्र आइरहेको। अनि यसरी त झ्याउ हुन्छ नि त होइन। ल साथीहरू, फेरि एकचोटि स्पिड हान्न लागिरहेको छु, कति पुग्छ हेर्नलाई। साथीहरू, फेरि रेकर्ड तोड्न लाग्छु, पहिलाको भन्दा स्पिड कति हुन्छ। जय श्री हनुमानजी, हनुमानजीको नाम लगेर फेरि कुदाउन गइरहेको छु। हेरिदिनु होला राम्रोसँग। आवाज नसुनेर सक्छु।
साथीहरू बाटो बन्द रहेछ यता चाहिँ, के छैन, यताबाट जानुपर्ने भयो। स्पिड हान्नु मनै गयो, अब सक्यो, बाटै सक्यो। स्पिड हान्ने बाटो, स्पिड हान्ने जस्तो बाटै सकिसक्यो। अब के यसमा स्पिड हानौँ अब? केही छैन, फेरि आउने दिन उताबाट फर्किने बेला चाहिँ फेरि हान्ने छु एकचोटि। अहिलेलाई चाहिँ यहीँ बन्द गर्छु है त साथीहरू। साथीहरू अब चाहिँ नारायणगढको चाहिँ कच्ची बाटो आएको छ, हेर्नु सक्नुहुन्छ। बाटो चाहिँ खत्तम छ, ओहो पुरै यो खतरा खतरा गर्छ हात त त्यस्तो कच्चीमा फेरि हात खुब दुखाउँछ कि बाइकमा। त्यसैले यदि तपाईँलाई अब स्पिड हान्नु छ, अब कुदाउन मन छ यसमा भनेपछि चाहिँ साथीहरू बल्ल कच्ची बाटो आयो, बल्ल त्यो अघिसम्म आधी बनेको रहेछ, नत्र त्यहीँदेखि कच्ची सुरु हुन्थ्यो। अहिले चाहिँ बल्ल कच्ची बाटो आएको छ, पसिना बल्ल निकालेछ, हात पनि बल्ल बल्ल अलिअलि दुखाउनु लाग्यो। किनकि कच्ची बाटो आयो नि त, कच्चीमा चाहिँ हात अलिक दुखाउँथ्यो क्या, समात्नुपर्छ दह्रोले, किनकि त्यसमा सानो अलिकति भयो भने नि लिर्किहाल्छ कि बाइक चाहिँ। त्यसैले हौ त्यही कच्ची कच्ची छ बाटो पुरै कबरदम। ल आमामा कस्तो कच्ची हो। अब यहाँबाट ए बल्ल आयो, आधी घन्टाको बाटो त अब सुरु हुन्छ। त्यो त पिच थियो नि, किनकि अब यहाँदेखिबाट चाहिँ कच्ची हो कि, कच्ची नै कच्ची जानुपर्छ यहाँदेखिबाट। अब गाह्रो छ गाह्रो, केही देखिएको छ त? केही देखेको छैन, यसरी धुलो उडेको छ। आमा कसैले केही देख्नुभयो? स्थिति यस्तो खराब छ, कन्डिसन अफ our road. यस्तो बेला अब लोट्न पनि भर छैन कि, यस्तो छ कि अवस्था। दुईवटा गाडी आयो भने त केही मैले त केही देखेको छैन। बाटो हेर्नुहोस् बाटो, आमा तपाईँलाई देखिरह होला बाटो, मैले केही देखेको छैन, बाटै देखेको छैन। यत्रो यो खुल्टा खाल्टो काटिने जत्रो छ खुट्टा, खुट्टा काटेला जत्रो खाल्टो छ यहाँ, माटोको उ छ यार, कुर्रेला जस्तो। आमा के भन्ने नि मैले केही नै देखेको छैन। बाफ्रे कस्तो खत्तम बाटो हो क्या यार। खै म सधैँ हो आएदेखिबाट यो यस्तै हो, टिप्पर यस्तै, डोजर यस्तै देखा देखे मात्र हो। अनि ऊ त्यहाँ खै यो के गर्नलाई यत्तिकै राखेको केही राख्ने मात्र काम हेर्न जाने हो, केही काम गरेर जस्तो पनि लाग्दैन। अलिकति भयो भने चेन्ज त हुनु पऱ्यो नि यार नयाँ बाटोमा, यस्तो बाटो। यहाँ हात दुखाइसक्यो।
साथीहरू, अहिले चाहिँ म होटलमा छु। रात परिसकेको छ, अहिले चाहिँ 8 बजेको होला। होटलमा बास बसेको छु। भोलि फेरि बिहानै निस्किने छु। यहाँबाट चाहिँ सुर्खेतको यात्रा छ। अब अहिले चाहिँ म यहाँ भालुबाङ भन्ने ठाउँको होटलमा बसेको छु। आजको रात यतै कट्छ। यही हो। आज यता कटाएर चाहिँ भोलि सुर्खेत पुगिन्छ 11-12 बजीतिर। त्यही हो साथीहरू, त्यही हेर्न सक्नुहुन्छ होटलहरू। रुम चाहिँ बेड चाहिँ दुईवटा दिएको छ, तर अब मान्छे चाहिँ एउटै हो है। ल, see you tomorrow, bye.